दर्शकवृन्द, हामी अहिले यति बेला भृकुटी मण्डपमा छौँ र भृकुटी मण्डपमा अहिले बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुने भनेर भनिएको अवस्था थियो, तर बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुन सकिरहेको अवस्था छैन। अहिले भित्र केन्द्रीय समितिको बैठक बसिरहेको छ नेकपा एमालेको, र नेकपा एमालेको केन्द्रीय समिति बैठक सकिए पछाडि बन्द सत्र सुरु हुने भनेर भनिएको छ। बेलुका 3 बजे पछाडि बन्द सत्र सुरु हुने भनेर हामीलाई त्यो खालको जानकारी प्राप्त भइरहेको अवस्था छ। अहिले देशभरबाट चुनिएर आएका प्रतिनिधिहरू अहिले भृकुटी मण्डपभन्दा बाहिर नै अहिले सडकमा बसिरहेका छन् र उनीहरू यहीँबाट नै भित्र जानको लागि प्रवेश गर्न खोजिरहेको अवस्था चाहिँ छ। भित्र चाहिँ जानको लागि अहिले प्रतिनिधिहरूलाई समेत रोक लगाइएको अवस्था छ, किनभने भित्र अहिले केन्द्रीय समितिको बैठक बसिरहेको छ। केन्द्रीय समितिको बैठकमा मुख्य गरी 108 जना जुन प्रतिनिधिहरू चयनको विषय छ र त्यो अहिले सबै चयन भएका प्रतिनिधिहरू मध्येमा 5% प्रतिनिधिहरूलाई चयन गर्ने विषयलाई लिएर अहिले भित्र निकै छलफल भइरहेको भन्ने हामीलाई प्राप्त भएको छ। सँगसँगै विधान संशोधन गर्ने प्रस्ताव पनि केन्द्रीय समितिको बैठकमा पेश भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। केही समय अगाडि विधान चाहिँ संशोधन नगर्ने भनेर सचिवालयको बैठकबाट निर्णय भएको अवस्था थियो, तर सचिवालयको बैठकबाट निर्णय हुँदाखेरि पनि आज भने केन्द्रीय समितिको बैठकमा विधान संशोधनको प्रस्ताव चाहिँ दर्ज गरिएको र त्यसमा विधान संशोधन गर्ने कि नगर्ने भन्ने विषयमा पक्ष र विपक्ष हुँदाखेरि अहिले केन्द्रीय समितिको बैठक थप लम्बिने हो कि भन्ने खालको त्यस्तो खालको आँकडा पनि देखिएको अवस्था छ। ईश्वर पोखरेल पक्षले विधान चाहिँ संशोधन गर्न नहुने केही समय अगाडि मात्रै भएको विधान महाधिवेशन पछाडि त्यो विधान महाधिवेशनले नै गत भदौ 22 गते सम्पन्न भएको विधान महाधिवेशनले नै पदाधिकारी सङ्ख्या घटाएको र त्यही घटाएको पदाधिकारी सङ्ख्यालाई नै कायम राखेर अगाडि बढ्नुपर्ने भनेर भनिरहेको अवस्था छ भने केपी शर्मा ओली पक्षले भने विधान चाहिँ संशोधन गर्नुपर्ने भनेर भनिरहेको अवस्था छ। र यस्तो अवस्थामा कसरी अगाडि बढ्छ भनेर भन्न सकिने स्थिति छैन। केन्द्रीय समितिको बैठकमा सचिवालयको बैठकबाट विधान संशोधन नहुने निर्णय गरे र अगाडि बढे पनि केन्द्रीय समितिको बैठकमा भने विधान संशोधन गर्ने प्रस्ताव संस्थापन पक्षबाट आउँदाखेरि यसलाई निकै नै अर्थपूर्ण रूपमा हेरिएको अवस्था छ। किनभने संस्थापन पक्ष केपी शर्मा ओली पक्षको लाग्नुभएका नेताहरू पदाधिकारी लेभलमा पदाधिकारी तहमा आकाङ्क्षीहरूमा धेरै हुनुहुन्छ र त्यही कारणले गर्दाखेरि आफ्नो टिममा विभाजन आउन सक्ने भएकै कारणले गर्दाखेरि यहाँभन्दा अगाडि विधानमा व्यवस्था गरिएको 3 उपाध्यक्षलाई चाहिँ 5 बनाउन खोजिएको छ भने 7 सचिवलाई 10 बनाउन खोजिएको भनेर हामीलाई जानकारी प्राप्त चाहिँ भइरहेको अवस्था हो। र अब कसरी अगाडि बढ्छ भनेर भन्न सकिने स्थिति छैन। आज बिहान 8 बजेदेखि नै विधान चाहिँ बिहान 8 बजेदेखि नै यहाँ सुरु हुने भनेर भनिएको अवस्था थियो। यस्तो अवस्थामा पनि सुरु हुन सकेको अवस्था छैन। म यति बेला यही महाधिवेशन हल बाहिर आउनुभएका नेताहरूसँग कार्यकर्ताहरूसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24।
धन्यवाद।
कति बजेदेखि यहाँ हुनुहुन्छ?
म बिहानैदेखिबाट छु।
प्रतिनिधि हो हजुर पनि?
प्रतिनिधि त होइन, तर म जिम्मेवार कार्यकर्ता हो पार्टीको।
हजुर। ए, अनि अहिलेसम्म किन यहाँ भित्र प्रवेश गर्न नदिएको रहेछ, के रहेछ, केही बुझ्नु भएको छ?
आधिकारिक कुरा त केही पनि आएको छैन, तर बाहिर हामीले बुझेअनुसार चाहिँ पार्टीको बन्द सत्र, यो महाधिवेशनको बन्द सत्र सुरु गर्नुभन्दा अगाडि अब निर्वाचन प्रक्रियालाई कसरी अगाडि बढाउने केही कार्यविधिहरू बनाएर व्यवस्थित गर्नको निम्ति चाहिँ केन्द्रीय कमिटीको बैठकबाट त्यसलाई पारित गरेर महाधिवेशनको यो नेतृत्व छनौटको प्रक्रियालाई चुस्त दुरुस्त बनाउनको निम्ति तिनै कुराहरूको साङ्गोपाङ्गो लगाउनको लागि बसेको भन्ने बुझेका छौँ।
अहिले भित्र तपाईँहरू पनि प्रवेश गर्न पाउनु भएको छैन। त्यो बाहिरपट्टि जुन बन्द सत्रको हलभन्दा बाहिरपट्टि चाहिँ प्रवेश गर्न दिइन्थ्यो, त्यहाँसम्म चाहिँ प्रवेश गर्न तपाईँहरूलाई पनि दिएको छैन। अरू प्रतिनिधिहरू पनि पाउनु भएको छैन भनेको केन्द्रीय सदस्य अनि पदाधिकारी मात्र अहिले बैठक कक्षमा हुनुहुन्छ।
छैन छैन छैन। केन्द्रीय कमिटीको बैठक भएको हुनाले केन्द्रीय कमिटीमा जो जो हुनुपर्ने हो उहाँहरूको मात्रै यो बैठक हो
आज बिहान 8 बजेदेखि नै बन्द सत्र सुरु हुने पो भनिएको थियो होइन?
भनिएको थियो। तर केन्द्रीय कमिटीकै बैठकबाट फैसला गरेर अझ बढी बलियो निर्णय गरेर महाधिवेशनको नेतृत्व चयनको प्रक्रियालाई व्यवस्थित गर्नको निम्ति केन्द्रीय कमिटीको बैठक बसेको भन्ने बुझेको छु। त्यो कारणले बसेको होला।
अब यो अहिले तपाईँहरू प्रतिनिधि चयन नभए पनि तपाईँहरू जिम्मेवार नेता तथा कार्यकर्ता, हामी कार्यकर्ता हौँ, एमालेभित्र प्रश्न गर्ने, प्रश्न उठ्ने वातावरण चाहिँ सिर्जना भएको अवस्था चाहिँ छ। यो अवस्थामा कस्तो खालको व्यक्तित्व चाहिँ नेतृत्वमा आउँदाखेरि ठिक हुन्थ्यो भन्ने तपाईँहरूलाई चाहिँ लागेको छ कार्यकर्ताको रूपमा हेर्दा?
स्वाभाविक रूपमा अहिले राष्ट्रिय सङ्कटको परिस्थिति सिर्जना नभएको भएदेखि एमालेको दुई कार्यकाल पार्टी केपी शर्मा ओलीले स्वाभाविक रूपमा निरन्तर नेतृत्व हस्तान्तरण गर्ने प्रक्रियाबाटै उहाँले नेतृत्व हस्तान्तरण गर्नुहुन्थ्यो होला। तर अहिलेको परिस्थिति चाहिँ जुन जेनजी मुभमेन्ट पछाडि भदौ 24 र 23 र 24ले राष्ट्रको परिस्थितिलाई पनि फरक ठाउँमा पुर्यायो र पार्टीको परिस्थितिलाई पनि फरक ठाउँमा पुर्याएको भएको हुनाले चाहिँ यो राष्ट्रिय सङ्कटलाई समाधान गर्नको निम्ति केपी ओलीको विकल्प छैन भन्ने त्यसैभरिका नेता तथा कार्यकर्ताहरू र शुभेच्छुकहरूको त्यो आवाजलाई आत्मसात गर्दै फेरि पनि एकपटक यी समस्या समाधानको अभिभारा बोकेर केपी ओली नै अध्यक्ष हुनुपर्छ भन्ने आवाज चाहिँ चर्को छ।
तपाईँले यसो भनिरहँदाखेरि प्रश्न गर्नेहरूले कसरी प्रश्न गर्छन् भने विधान महाधिवेशन त 22 गते नै भएको हो। विधान महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशन सम्पन्न हुने बेलामा नै दुई कार्यकाल र 70 वर्ष उमेर चाहिँ पार्टीभित्रबाट हटाइसक्नु भएको अवस्था चाहिँ थियो, होइन? अनि उहाँको त तयारी त पहिला नै, यो आन्दोलन नहुँदाखेरि पनि पहिला नै अध्यक्षमा आउने चाहिँ चाहना थियो, त्यो चाहिँ देखियो विधान महाधिवेशनले। त्यस पछाडि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसके पछाडि त्यसको त औचित्य त समाप्त भयो, अब उहाँले विश्राम लिनुपर्छ भन्ने खालको पनि त तर्क त गर्छ नि त।
त्यसमा चाहिँ
अनि अर्को कुरा, यो सङ्कट जुन आयो, यो सङ्कट आउनेमा सङ्कट ल्याउने पनि उहाँ नै हो, त्यो भएको भएर सङ्कट ल्याउने पनि उहाँ अनि फेरि समाधान गर्ने पनि उहाँ भनेर चाहिँ व्याख्या विश्लेषण गर्नु त्यति एमाले राम्रो हुन्न भनेर भन्छन् नि प्रश्न गर्नेहरू।
मलाई त्यो लाग्दैन। तपाईँको पहिलो प्रश्नमै म गएँ। मलाई के लाग्दैन भने विधान महाधिवेशनले 70 वर्ष उमेर हदबन्दी र दोस्रो दुई पटकको कार्यकालभन्दा बढी हुन नपाउने भन्ने कुरा हटाएको थियो, फेरि वहीँ हुन चाहनुभएको थियो भन्ने कुरा चाहिँ त्यो केपी ओलीको लागि मात्रै हेरेर हटाइएका कुराहरू होइनन् जस्तो लाग्छ मलाई चाहिँ। त्यो तमाम पार्टीको केन्द्रीय कमिटीमा धेरै वर्षको लाग्नेवाला थियो, धेरैका लागि, ओलीका लागि मात्रै होइन। र दुई कार्यकालको कुरा पनि त्यो ओलीका लागि मात्रै थिएन, अरूहरूको लागि पनि थियो। त्यसो भएको हुनाले जेनजी मुभमेन्ट नभएको भएदेखि 70 वर्षको उमेर हदबन्दी हटाए तापनि, दुई कार्यकालको मापदण्ड हटाए तापनि केपी कमरेडको विकल्प अथवा अर्कोलाई हस्तान्तरण गर्ने भन्ने आवाज अलि जोडतोडका साथ उठ्न सक्थ्यो प्रतिनिधिहरूको बिचबाट, कार्यकर्ताहरूको बिचबाट। तर जेनजी मुभमेन्ट पछाडि चाहिँ अब केपी कमरेडले नै यो समस्या समाधानको अभिभार बोक्नुपर्छ भन्ने आवाज आएको छ। पहिलो कुरा तपाईँको पहिलो प्रश्नको विषय चाहिँ मलाई यो लाग्छ। र दोस्रो कुरा चाहिँ यो सबै परिस्थितिहरूको कारक तत्त्व केपी ओली हो भन्ने पक्षमा चाहिँ तमाम एमालेका कार्यकर्ताहरू छैनन् र हुनु पनि हुँदैन, सबै जनता पनि छैनन्। यो सामाजिक सञ्जालमा, फेसबुकमा, कुनै नियोजित रूपमा चलेका चाहिँ युट्युबहरूमा आएका विषयहरूलाई मात्रै धारणा बनाउने हो भनेदेखि त, त्यति मात्रै दुगुर्ने हो भनेदेखि त त्यो हुनसक्ला, त्यसरी बुझ्न पनि सकिएला। तर आम रूपमा गहिरो विश्लेषण गर्ने हो भनेदेखि यो समस्याको कारण भनेको ओली मात्रै होइन, एमाले मात्रै होइन। यो समस्याको कारण भनेको समग्र विधि हो, प्रक्रिया हो, सबै राजनीतिक दल हुन्, सबैले मम भन्नुपर्छ, सबैले आफ्नो भागमा परेको गल्ती कमी कमजोरीहरूलाई समीक्षा गर्ने टेबलमा आउनुपर्छ। त्यसो भएको हुनाले विकासको दृष्टिकोणले कुरा गर्ने हो भने, संविधान निर्माणदेखिबाटैको भूमिकाको कुरा गर्ने हो भने, राष्ट्रको राष्ट्रियताको रक्षाको कुरा गर्ने हो भने केपी ओलीकै नेतृत्वमा आज देशले यो ठाउँसम्म आउने सौभाग्य प्राप्त गरेको छ नि त। त्यसो भएको हुनाले सबै दोषहरू ओलीलाई थोपरेर अनि आफूहरू चोखिएर अनि फेरि हामी पुरानै हिसाबले रजगज गरौँला भन्ने दुष्प्रयास अथवा त्यो दुस्सपना चाहिँ अरूले नदेख्दा हुन्छ। त्यसो भएको हुनाले यो कुराहरू चिर्नको निम्ति हामी जस्ता
पुरानो हिसाबले रजगज गराउँला भने चाहिँ एमालेमा पुराना नेताहरू त छैनन्, कसलाई भन्न खोज्नु भएको?
अरू दलहरूलाई पनि मैले भन्न खोजेको हो, एमाले मात्रैको कुरा होइन। एमालेको सब एमाले भित्रको नेताहरूले त ओलीको कारणले यो परिस्थिति सिर्जना भएको भनेर भन्नुभएको छैन, कोही कोहीले भन्नुभएको छ भनेदेखि उहाँहरूको गलत बुझाइ हो।
धन्यवाद।
हस्, thank you.
दर्शकबिन, बाहिर अहिले प्रतिनिधिहरू सँगसँगै एमालेमा आस्थावान नेता तथा कार्यकर्ताहरू अहिले यहाँ आइरहेको अवस्था छ र उहाँहरू बाहिर बसेर अहिले छिटो केन्द्रीय समितिको बैठक चाहिँ सम्पन्न भइसक्यो भने पछाडि केन्द्रीय समितिको बैठकबाट नै बन्द सत्र चाहिँ सुरु हुन्छ र त्यस पछाडि त्यहाँबाट चाहिँ बन्द सत्र सुरु भइसके पछाडि अनि थप चाहिँ सहज हुन्छ भनेर भनिरहेको अवस्था छ। हामीले तपाईँहरूलाई यहाँ भृकुटी मण्डप बाहिरको दृश्य देखाइरहेको अवस्था हो र म यहाँ थप अरू कोहीसँग पनि कुराकानी गर्न गइरहेको छु। तपाईँसँग कुराकानी गरेर तपाईँलाई स्वागत छ न्यूज 24मा।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म झापाबाट आएको, हरिचरण बानिया।
झापाबाट आउनुभयो।
हजुर,
ए, कहिले आउनुभएको नि?
म आएको 3 दिन भयो।
प्रतिनिधि चयन हुनुभयो?
म आयोजक हो, सल्लाहकार हो।
सल्लाहकार हुनुहुन्छ।
हजुर हजुर।
भित्र के भएर रहेछ, किन भित्र चाहिँ जान पाइया रहन्छ? हजुरहरूलाई त केही सल्लाह माग्या होलान् अथवा दिनुभयो होला।
होइन होइन, हामीहरू भित्रै गएका थियौँ, बाहिर अहिले आएको मात्रै हो। भित्र जानलाई प्रतिनिधि आयोजक कसैलाई रोकेको छैन, गइरहनु भएको छ। र त्यहाँ आफ्नो सामग्रीहरू बुझ्ने लिने त्यो प्रक्रियाहरू चलिराखेको छ। भित्र केन्द्रीय कमिटी बसेर तयारी भइरहेको छ। अब हामी केही क्षणमा सुरु हुन्छ।
भित्र प्रतिनिधिहरूले पनि हामी भित्र चाहिँ जान पाएको छैन। भित्र केन्द्रीय समितिको बैठक चलिराखेको छ। बिहान 8 बजेदेखि चाहिँ बन्द सत्र सुरु हुने भनेर भनिएको थियो, तर अहिले फेरि केन्द्रीय समितिको बैठक बस्यो अकस्मात। त्यो पनि अस्ति सचिवालयको बैठकबाट के के पेस गर्ने भन्ने विषयमा निर्णय भइसकेको अवस्था थियो, तर फेरि केन्द्रीय समितिको बैठक बस्यो भनेर उहाँहरूले चाहिँ भनिरहनु भएको छ। के रहेछ खास भएको चाहिँ?
होइन, त्यो कुनै प्रतिनिधिलाई रोकावट छैन। यहाँ कसले आएर भन्यो त्यो एउटा म थाहा छैन। आफ्नो कार्ड आफ्नो परिचय लिएर गइसकेपछि सबै भित्र पस्न पाउनु भएको छ। भित्र बैठक बसिरहेको छ, योजना तयार गरिरहनु भएको छ। सकेसम्म यसलाई व्यवस्थित गरेर एउटा सर्वसम्मत ढङ्गले अगाडि लैजानको लागिका प्रक्रियाहरू हुन्। भित्र केही पनि छैन, आनन्द छ। त्यही सुनेर यसो बाहिर आइएको हो। ठिक छ, केही छैन, राम्रो छ।
हामीलाई पनि भित्र चाहिँ प्रवेश गर्ने दिइएको छैन।
त्यो अब मिडियालाई चाहिँ कुन समयमा कसरी दिने हो, महाधिवेशनको कुरा हो त्यो।
बन्द सत्रको हलभित्र जानु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग होइन, तर त्यहाँभन्दा बाहिरपट्टि हामीले विगतमा यसरी सडकमा बसेर होइन कि त्यो हलभन्दा बाहिरपट्टि बसेर हामीले रिपोर्टिङ गर्थ्यौँ, तर अहिले चाहिँ हामी त्यहाँ पनि।
ए अब त्यसको बारेमा चाहिँ के छ त्यो सूचना विभागलाई थाहा छ होला होइन, त्यसमा चाहिँ अब थाहा भएन। तर अब त्यो मिडियाको बारेमा चाहिँ के भएको हो सूचना विभागलाई थाहा होला।
तपाईँलाई जानकारी छ, तपाईँको जानकारीमा छ कि छैन अहिले केन्द्रीय समितिको बैठकमा कुन कुन एजेन्डामा चाहिँ छलफल भइरहेको छ?
होइन, अहिलेको एजेन्डा भनेको हामीहरू कसरी सर्वसम्मत भएर जान्छौँ, यसलाई कसरी अहिलेको समसामयिक विषय देशको परिस्थितिलाई एक आवाज बनाएर कसरी लिएर जाने र सबै प्रतिनिधिहरू मार्फत देशमा कसरी सन्देश दिन सकिन्छ भन्ने हिसाबले छलफल भएर प्रस्तावहरूलाई परिमार्जन गरिरहेको बेला हो।
त्यही नै हो।
त्यति नै हो।
धन्यवाद।
धन्यवाद धन्यवाद। हस्।
दर्शकबिन, अहिले भित्र केन्द्रीय समितिको बैठक बसिरहेको छ र केही सल्लाहकार परिषदको व्यक्तिहरूसँग मैले कुराकानी गरेँ, केही प्रतिनिधिहरू, केही एमालेका नेता तथा कार्यकर्ताहरूसँग कुरा गरेँ। निकै बाक्लो मात्रामा अहिले यहाँ भिडभाड भइरहेको हामीले देखिरहेका छौँ र बाक्लो मात्रामा अहिले नेता तथा कार्यकर्ताहरूको उपस्थिति भृकुटी मण्डपको बाहिरपट्टि देखिरहेका छौँ हामीले। उपस्थित हुनुहुन्छ उहाँहरू। अहिले भने भित्र केन्द्रीय समितिको बैठकमा मुख्य गरी महाधिवेशन प्रतिनिधि चयन भएर आएका महाधिवेशन प्रतिनिधिहरूमध्ये 5% महाधिवेशन प्रतिनिधिहरूलाई मनोनित गर्ने अवस्था थियो। त्यो भनेको 108 जना हुन्थे र ती 108 जना मनोनित भएका प्रतिनिधिहरू चाहिँ एकतर्फी रूपमा चाहिँ मनोनित भयो भन्ने चाहिँ संस्थापन इतर पक्षको भनाइरहेको छ भन्ने खालको चाहिँ हामीलाई यहाँ त्यस्तो खालको जानकारी प्राप्त भएको छ। सँगसँगै भित्र अहिले विधान संशोधनको कुरा पनि उठिरहेको छ। अस्ति सचिवालयको बैठकबाट विधान संशोधन नहुने भनेर भनिएको अवस्था थियो। यो 25 गते 26 गते बेलुका बसेको सचिवालयको बैठकबाट विधान संशोधन नहुने निर्णय गरे तापनि आज भने फेरि विधान संशोधन गर्ने भनेर त्यो खालको प्रस्ताव चाहिँ टेबल भएको भन्ने खालको पनि हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि यस विषयमा भित्र छलफल चाहिँ भइरहेको अवस्था छ। विधान संशोधन गरेर विधानमा व्यवस्था भए यहाँभन्दा अगाडिको विधानले व्यवस्था गरेको वरिष्ठ उपाध्यक्ष सहित 6 उपाध्यक्ष मध्ये वरिष्ठ उपाध्यक्ष सहित 3 उपाध्यक्ष चाहिँ हटाएको थियो। सँगै 19 पदाधिकारीलाई 15 पदाधिकारीमा झारेको अवस्था थियो। तर अहिले चाहिँ त्यो 15 पदाधिकारीलाई अहिले बढाएर फेरि केही पदाधिकारी थप गर्ने भनेर संस्थापन पक्षले अहिले विधान संशोधनको प्रस्ताव चाहिँ केन्द्रीय समितिमा टेबल गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र संस्थापन इतर पक्षले थियो गोदावरीमा र गोदावरीबाट 15 पदाधिकारी रहने भनेर निर्णय भइसकेको अवस्थामा अब विधान संशोधन गर्न नहुने र विधान संशोधन पनि महाधिवेशनले गर्ने हो भने पछाडि विधान महाधिवेशनको कुनै औचित्य नहुने भनेर भित्र प्रश्न उठाइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी यही विषयमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। हाम्रो स्रोतका अनुसार पनि केही समय अगाडि अहिले भित्र विधान संशोधन सँगसँगै थप अरू प्रश्न नेकपा एमालेको बन्द सत्र सुरु हुनभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा छलफल भइरहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। आज बिहान 8 बजेदेखि बन्द सत्र बस्ने भनेर भनिए तापनि बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुन सकेन। बन्द सत्र सुरु नभइसकेको अवस्थामा अहिले भित्र केन्द्रीय समितिको बैठक बस्यो र केन्द्रीय समितिको बैठक सकिसके पछाडि 3 बजेपछि बन्द सत्र सुरु हुने भनेर हामीलाई जानकारी भएको छ। अब यस विषयमा पनि अझै सचिवालयको बैठकबाट पदाधिकारी र सचिवालयका सबै सदस्य रहने चाहिँ निर्वाचन मण्डल चाहिँ तयार सचिवालय चाहिँ तयार गर्ने निर्णय भएको थियो। त्यस विषयमा पनि आज थप केही कुराकानी हुन्छ कि हुन्न भन्ने विषयमा पनि अझै केही भन्न सकिने स्थिति छैन। अहिले सडकभन्दा बाहिर एमालेका नेता तथा कार्यकर्ताहरूको बाक्लो मात्रामा उपस्थिति छ। महाधिवेशन स्थलभन्दा बाहिर सडकमा भने भित्र चाहिँ महाधिवेशन प्रतिनिधिहरू केही प्रतिनिधिहरू भित्र प्रवेश गरिरहनु भएको छ। तर अहिले सुरु हुन सकिरहेको अवस्था नभइसकेको अवस्थामा केन्द्रीय समितिको बैठक बसिरहेको छ र केन्द्रीय समितिको बैठक समापनपछि मात्र बन्द सत्र सुरु हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। हामीले तपाईँहरूलाई भृकुटी मण्डपको दृश्य देखाइरहेका छौँ। दर्शकबिन, यो दृश्य भृकुटी मण्डपको हो र हिजो मात्रै सल्लाहगारीमा एमालेको महाधिवेशन सुरु भएको छ। यो 11औं महाधिवेशन हो। विशेष गरी नेतृत्व चयनको महाधिवेशन भनेर यो महाधिवेशनलाई भनिएको अवस्था हो र यो नेतृत्व चयनको महाधिवेशनले कस्तो खालको नेतृत्व आउनुपर्छ र कस्तो खालको आगामी यो महाधिवेशनबाट यो महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि एमाले कसको नेतृत्वमा अगाडि बढ्छ भनेर कुनै भन्न सकिने अवस्था छैन र त्यो अवस्था नभइसकेको अवस्थामा कसरी अगाडि बढ्छ भन्ने विषयमा यो देशभित्र मात्र नभएर देश बाहिर समेत निकै महत्त्वपूर्ण रूपमा चासोको रूपमा चाहिँ हेरिरहेको अवस्था छ। किनकि एमाले अहिले यो नेतृत्व चयन गर्ने विषयले मुलुकको समृद्धि, स्थायित्व सँगसँगै परिवर्तन सँगसँगै लिएर धेरै कुराहरूमा अहिले यसको असर प्रभाव पर्ने देखिन्छ, जसको कारणले गर्दाखेरि यो महाधिवेशनलाई निकै नै अर्थपूर्ण रूपमा हेरिरहेको अवस्था छ। सँगसँगै यो महाधिवेशनमा अहिले एमालेको यो महाधिवेशनमा चुनेर आएका प्रतिनिधिहरूमध्ये 500 प्रतिनिधिहरू 2251 मध्ये 2200 करिब 2200 करिब 2300 मध्ये 500 प्रतिनिधिहरू चाहिँ युवा प्रतिनिधिहरू चयन भएर आएको भनेर केही समय अगाडि नेताहरूले पनि बताइरहनु भएको थियो र यसैले गर्दा यो महाधिवेशनमा युवा पुस्ताका यहाँभन्दा अगाडिको केन्द्रीय समितिमा बसेका व्यक्तिहरू पनि अहिले यो महाधिवेशनमा अहिले पदाधिकारीमा दाबी गरिरहेको अवस्था छ। पदाधिकारीमा झन्डै 60 भन्दा बढीको सङ्ख्यामा पदाधिकारीमा आउनको लागि नेता तथा नेताहरूको केन्द्रीय समितिमा बसेका योभन्दा अगाडि रहेका नेताहरूको चाहिँ अहिले यहाँ उहाँहरूले पदाधिकारीमा दाबी गरिरहनु भएको स्थिति छ र यस्तो स्थितिमा अब कसरी एमाले को कोलाई पदाधिकारी चुन्छ र को कोलाई एमाले पदाधिकारीका रूपमा चाहिँ पाउँछ भनेर भन्न सकिने अवस्था छैन। सँगसँगै देशभरबाट प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना 40 वर्ष मुनिका युवालाई पनि महाधिवेशन प्रतिनिधि बनाएर ल्याइएको अवस्था थियो र महाधिवेशन प्रतिनिधि बनाएर ल्याइएको अवस्थामा पनि उनीहरू पनि चुनेर आएकाहरू पनि अधिकांशहरू अहिले केन्द्रीय समितिमा जानको लागि आफ्नो दाबी चाहिँ प्रस्तुत गरिरहेको अवस्था छ। केन्द्रीय समितिमा अब युवालाई स्थान दिनुपर्छ भनेर भनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि केन्द्रीय समितिमा पनि नयाँ अनुहारहरूले प्रवेश पाउनेछ र यसले गर्दाखेरि यो हेर्दाखेरि महाधिवेशन स्थलको दृश्यलाई हेर्दाखेरि र यहाँभन्दा अगाडिदेखि अहिलेसम्मको दृश्यलाई हेर्दाखेरि हामीले के विश्लेषण गर्न सकिन्छ भने यो महाधिवेशन युवा भर्सेस पुराना पुस्ताका नेताहरूको जस्तो पनि देखिएको जस्तो अवस्था चाहिँ यहाँ छ। त्यसरी पनि विश्लेषण गर्न सकिने अवस्था छ। निकै नै अहिले चासोको साथ हेरिरहेको अवस्थामा यो महाधिवेशनलाई र हेरिरहेको अवस्थामा अब कसरी अगाडि बढ्छ भनेर तत्काल भन्न सकिने अवस्था केही नभए तापनि यो महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि अहिले एमालेको यो महाधिवेशनबाट आउने टिममा केही पुराना अनुहार सँगसँगै अधिकांश नयाँ अनुहार चाहिँ समेटिन सक्ने जस्तो देखिएको छ। नेता यहाँभन्दा अगाडिका नेता तथा कार्यकर्ताहरूसँग हामीले कुराकानी गर्दाखेरि केन्द्रीय समितिमा भएका करिब 40% व्यक्तिहरू चाहिँ नयाँ आउन सक्ने खालको पार्टीभित्र नै विश्लेषण भइरहेको भनेर हामीलाई भनिरहेको अवस्था चाहिँ थियो। हामीले तपाईँहरूलाई यहाँको दृश्य चाहिँ देखाइरहेका छौँ। म तपाईँहरूलाई अब तपाईँहरूको ध्यान यति बेला म महाधिवेशन स्थलतर्फ नैबाट तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको अवस्था थियो भने अब म तपाईँहरूलाई अब केन्द्रीय स्टुडियोतर्फ नै तपाईँहरूको ध्यान र केन्द्रीय स्टुडियोतर्फ नै तपाईँहरूलाई केन्द्रीय स्टुडियोको दृश्य हेर्नको लागि तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ नै आकर्षित गर्न चाहन्छु दर्शकहरू।